नमस्ते साथीहरु, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई एसईई रि-इक्जाम 2081 को बारेमा सम्पूर्ण जानकारीहरु दिनेछु। यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ल त साथीहरु, अब ढिला नगरी भिडियोलाई सुरु गरौँ। साथीहरु, हाम्रो पहिलो प्रश्न रहेको छ, एसईई रि-इक्जाम 2081 कहिले हुन्छ? त साथीहरु, एसईई रि-इक्जाम 2081 अघिल्लो श्रावण महिनाको 18-19 गते राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लिने निर्णय गरेको छ। अर्को साथीहरु, हाम्रो दोस्रो प्रश्न रहेको थियो, एसईई रि-इक्जाम कहाँ दिनुपर्छ भनेर। त साथीहरु, एसईई रि-इक्जाम तपाईहरुले आफ्नो विद्यालयको इक्जाम सेन्टर छुट्टा छुट्टै हुन्छन्। त्यसैले तपाईले एसईई दिएको विद्यालयमा तपाईहरुले गएर त्यहाँको प्रधानाध्यापक शिक्षकहरूसँग तपाईले कन्ट्याक्ट गरेर उहाँहरूलाई तपाईले सोध्न सक्नुहुन्छ कि तपाईको विद्यालयको रि-इक्जामको इक्जाम सेन्टर कहाँ परेको छ भनेर। त्यहाँ तपाईहरुलाई गएर त्यहाँ आफ्नो एसईई रि-इक्जाम दिनुपर्ने हुन्छन्। हाम्रो अर्को प्रश्न रहेको थियो कि एसईईको फारम कसरी भर्ने? साथीहरु, एसईईको फारम भर्नको लागि पनि तपाईहरुलाई आफ्नै एसईई दिएको विद्यालयमा जानुपर्ने हुन्छ र त्यहाँ तपाईले आफ्नो प्रधानाध्यापक शिक्षकहरूसँग कन्ट्याक्ट गरेर तपाईहरुले त्यहाँ स्कुलमै तपाईहरुलाई फारम भर्ने पर्ने हुन्छन्। त्यो फारम भर्नको लागि साथीहरु तपाईलाई 700 दस्तुर र पासपोर्ट साइजको फोटो लाग्छ। र हाम्रो अन्तिम प्रश्न रहेको थियो साथीहरु कि एसईईको रि-इक्जाममा कति मार्क ल्याएर पास हुन सक्छ? साथीहरु, तपाईहरुको एसईई रिजल्टमा जति पनि तपाईले पूर्णाङ्कले तपाईहरु फेल भानु, जति पनि तपाईले पूर्णाङ्क कम भएर तपाईहरुले फेल हुनुभएको हो, त्यतिमा तपाईहरुले रि-इक्जाम दिँदा त्यो मार्क त्यति मार्कमा प्लस हुन्छ अनि तपाईहरुले यो एकदमै सजिलो तरिकाले तपाईले पास भइहाल्नुहुन्छ। तपाईले रि-इक्जाम दिने, तपाईले रि-इक्जाम दिएको, तपाईले पहिले इक्जाम दिएको रि-इक्जामको तपाईको मार्क प्लस हुनेछ र तपाईको मार्क एकदमै जोडेर आउनेछ। साथीहरु, यो हाम्रो एसईई रि-इक्जामको जानकारीहरु कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। हस् त, धन्यवाद, मिलौला अघिल्लो भिडियोमा।